नमस्कार दर्शकवृन्द, खेतबारीलाई हुर्काउन, बढाउन र राम्रो उत्पादन लिन मलको सही प्रयोग निकै महत्त्वपूर्ण हुन्छ। तर पछिल्लो समय बजारमा रासायनिक मलको चर्को मूल्य, अभाव र असहज पहुँचका कारण हाम्रा किसान दाजुभाइ तथा दिदीबहिनीहरू निकै चिन्तित हुनुहुन्छ। रासायनिक मलले क्षणिक फाइदा गरे पनि माटोको उर्वरा शक्ति बिस्तारै नष्ट गर्दै लैजान्छ। कहिले चर्को मूल्य, कहिले डिलरमा लामो लाइन त कहिले सिजनमै ब्ल्याकमा किन्नुपर्ने बाध्यता। आखिर कहिलेसम्म रासायनिक मलको यही सास्ती खेपिरहने हाम्रा किसान दाजुभाइ दिदीबहिनीले? रासायनिक मलले आज बाली त सप्रिएला, तर भोलि तपाईँको उर्वर माटोलाई मरुभूमि बनाउँदैछ। यो कुरा तपाईँलाई थाहा छ? तर अब चिन्ता छोड्नुहोस्, हाम्रै गाउँघरको खोल्सा खाल्सीमा सित्तैमा पाइने तितेपाती, बनमारा, गाईको गोबर र गहुँतबाट रासायनिक मललाई मात दिने र रोगकिरालाई चट पार्ने भिटामिनयुक्त जैविक झोल मल अब हाम्रै गाउँघरमा वैज्ञानिक तरिकाले बनाउन सकिन्छ। आजको यस विशेष अङ्कमा हामी नेपाल सरकारको विभिन्न जिल्लामा कृषि प्राविधिकको रूपमा लामो अनुभव सङ्घाल्नुभएका काठमाडौँ तारकेश्वर नगरपालिका 3 नम्बर वडा जितपुरफेदीका भरत प्रसाद लामिछानेसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। 100 लिटरको ड्रममा यो शक्तिशाली झोल मल बनाउने र प्रयोग गर्ने एउटा एउटा चरण प्रत्यक्ष देखाउँदैछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।
बुवालाई स्वागत छ।
नमस्कार।
बुवाले आफ्नो परिचय भनेर जस्तो यहाँ कृषिको सेवामा लामो समयदेखि लाग्नुभयो र अहिले यो कृषि पेसामा नि आबद्ध हुनुहुन्छ, विभिन्न सामाजिक काममा पनि सक्रिय रूपमा लाग्नु भएको छ, किसानहरूलाई तालिम पनि दिँदै आउनु भएको छ। आफ्नो परिचय कसरी दिनुहुन्छ? आफ्नो परिचय दिनु।
मेरो चाहिँ अब काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका जितपुरफेदी 3 मा मेरो स्थायी बसोबास गर्छु। मेरो भरत प्रसाद लामिछाने, कृषि प्राविधिक।
कति वर्ष सेवा गरेर सेवानिवृत्त हुनुभयो?
म 30 वर्ष सेवा गरेर सेवाबाट अवकाश भएँ।
धेरै ठाउँमा सेवा गर्नुभयो होला है
धेरै ठाउँमा गरेँ हजुर। पर्वत गरेँ, बागलुङ गरेँ, म्याग्दी गरेँ, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, काठमाडौँ, भक्तपुर, ललितपुर भनेर त आफ्नै छिमेकी वरिपरि नै भए।
मलाई
धेरै करिब करिब चाहिँ म धेरैवटा जिल्लामा बसेर काम गर्ने मौका पाएँ, मैले पाएँ प्राविधिक भएर।
प्राविधिक भएर। अनि कस्तो पाउनु भएको छ अहिलेको कृषि होइन? पहिला यहाँहरूले सेवा दिँदाको कृषि र अहिलेको कृषि कस्तो छ?
अब पहिलाको कृषि र अहिलेको कृषिमा अलिकति भिन्नता त छ। पहिला अहिले किसानहरूलाई चाहिँ अलिकति दुःख चाहिँ के छ भने अब यो समयमा मल बिउ नपाउने, समयमा रासायनिक मल नपाउने, त्यो कारणले किसानहरू अलिकति दिक्क पनि मानेका छन्। अब मैले त्यसको विकल्प चाहिँ अब रासायनिकै मलकै भर नपर है, अब विषादीकै भर नपर भनेर मैले चाहिँ जैविक विषादी बनाउन सिकाउँछु। जिल्लामा 60 सालबाट सुरु गरेको हो, करिब करिब 50 जिल्लाभन्दा बढीमा त गइ नै सकेको छ, बनाइ पनि सकेँ मैले। प्र्याक्टिकलै बनाएर पनि किसानहरूलाई मैले बनाएर सिकाइदिए पनि छु। किसानहरू खुसी पनि भएको छन्।
ए झोलमल बनाउनु छ है यहाँले?
झोल मल
जस्तो यो झोलमल भन्नुभयो होइन, किसानलाई तालिम पनि दिँदै आउनु भएको छ यसै विषयमा। यो झोलमल भनेको के हो र यो यसलाई चाहिँ भिटामिनयुक्त झोलमल पनि भनिन्छ, किन भनिएको होला?
यसमा हजुरको तितेपाती हालिन्छ, हामीले बनमारा हालिन्छ, असुरो हालिन्छ, निम हालिन्छ, टिमुर हालिन्छ, लसुन हालिन्छ, गाईको पिसाब भयो, गाईको गोबर भयो, त्यसपछि हामीले जोरन हालिन्छ, सबै हालेर चाहिँ मिक्स गराएर बनाउँदाखेरि एक नम्बरमा जैविक विषादी पनि भयो, अर्को नम्बरमा जैविक झोल मल पनि भयो। त्यसबाट बाँकी रहेको छोक्राहरूलाई हामीले कम्पोस्ट मल पनि बनाएर पनि हामी बिरुवालाई गर्न सक्ने भयौँ, जरा पनि बडा पनि दिन सक्ने भयौँ, हामी पातबाट नसाबाट पनि दिन सक्ने भयौँ। यसलाई चाहिँ कम्पोस्ट मल बनाउनु पनि साह्रै उपयुक्त छ। जैविक झोल विषादी बनाएर बिरुवाको हाल्दा पनि किराको लागि चाहिँ साह्रै राम्रै देखिएको छ, अहिलेसम्म राम्रै रिपोर्ट आइरहेछ।
जसरी रासायनिक मलको अभाव भइरहेको, कृषकहरूलाई सहज उपलब्धता नभइरहेको अवस्थामा दिगो खेती प्रणालीको चर्चा चलिरहेको वर्तमान समयमा यो झोलमलको महत्त्व के छ?
जस्तो रासायनिक मलमा यसले जस्तो मानौँ जैविक झोल मलमा यसले नाइट्रोजन, फस्फरस, पोटासको पनि काम गर्यो। एक नम्बरमा माटोमा हामीले जोरन हालेका छौँ, माटोमा पिएचको पनि काम गर्यो। हामीलाई चाहिने भने 6.5 देखि 7 सम्म पिएच चाहिने हो। अहिले किसानहरूको माटो चाहिँ सरसर्ती माटो जजाउने हो भने 5.5 यस्तै मात्रै हुन्छ। जस्तो यो जैविक झोलमलमा जोरन हालेर हामीले विभिन्न जडीबुटी बनाउँदाखेरि र त्यसपछि माटो जाँदाखेरि 5.5 थियो भने अहिले 6.5 देखि 7 सम्म भइरहेको छ माटो। पर्वतको सालिजाबाट रिपोर्ट एकदम तगडा, पहिला हाल्नुभन्दा अगाडि के थियो र हालिसकेपछि के थियो भनेर पनि हामीले त्यो ब्यागपछि पनि हामीले उ गऱ्यौँ, त्यहाँबाट पनि रिपोर्टहरू राम्रै आएको छ। यसले माटो बिग्रिन दिँदैन, माटो अमिलोपना हुन दिँदैन, माटो नरम हुन्छ, बिरुवाहरू चम्किलो हुन्छ, हरियाली हुन्छ, सबै राम्रो हुन्छ यसले।
जस्तो रासायनिक मल जुन प्रयोग हुन्छ नि, त्यसको काम झोलमलले गर्छ?
जस्तो जोरन हालेका छौँ नि हामीले, झोलमल त्यसमा मिसाएका छौँ। रासायनिक मलको भन्दा पनि बढी काम गर्ने भयो। रासायनिक मल त एकचोटि भत्ता ल्याउने भयो, त्यसमा विभिन्न किसिमका रोग पनि पछि लाग्ने सम्भावना भयो, यसमा त रोग किरा पनि नलाग्ने भयो। खाद्य तत्त्वको कारणले चाहिँ बिरुवाहरू विभिन्न किसिमका रोग लगाएर बिरुवा चाहिँ मरिरहेको हुन्छ नि त। अर्कोतिर हाम्रो चाहिँ त्यस झोलमल जैविक झोलमल बनाएको त्यसको छोक्राबाट त हामीले कम्पोस्ट मल बनाउने भयो नि त, जराबाट त्यो दिने भयो। त्यो दिएर त्यो झोलमल जैविक झोलमल पातबाट स्प्रे गर्ने र त्यो बाँकी रहेको छोक्रालाई हामी कम्पोस्ट मल बनाउँदाखेरि हामीले कुनै पनि रासायनिक मल हाल्नुपर्ने आवश्यकता मैले देखिनँ। हजुरहरूले देखिहाल्नुभयो, यो करेलामा हालेको छैन, सिमीमा हालेको छैन, घिरौँला हालेको छैन। अब फर्सीहरू अहिले म हजुरलाई देखाउँछु, अहिले फर्सी फलिरहेको छ त, त्यसै त फर्सी फलेन होला नि त, झोलमलकै कमाल हो।
यो कमाल झोलमलको हो।
हजुरहरूलाई म देखाउँछु अहिले फर्सी यस्तो पाखोमा भिरमा यो काल्लोमा यति सुक्खामा यस्तो फर्सी फलेको छ भने किसानहरूले पनि त त्यो प्रविधि अप्नायो भने त किसानहरूले नै फलाउन सक्छन्। र अर्को यसै गरी मैले जो हिसाबले खेती गरिरहेको छु, फलाइरहेको छु, किसानहरूले चाहनुभयो भने म त्यही हिसाबमा किसानको ठाउँमा म उहाँहरूलाई सिकाएर त्यो फलाउने सक्ने क्षमता पनि मसँग छ।
झोलमल तराईदेखि हिमाल पहाडसम्म बनाउन सजिलै तयार गर्न सकिन्छ?
सकिन्छ। जस्तो तराईतिर गर्दा गरिमको समयमा चाहिँ नि चाँडो तयार हुन्छ भने अलि पहाड हिमाली क्षेत्रमा चाहिँ जाडोको सिजनमा अलिकति केही समय लाग्छ, 3 महिना जस्तो 60 दिनमा तयार हुन्छ भने जाडोको सिजनमा 90 दिनमा तयार हुन्छ।
अनि जस्तो 100 लिटरको ड्रममा झोलमल तयार पार्नका लागि के के सामग्री चाहिन्छ एकचोटि भनिदिनुहुन्छ?
केतुके चाहिँ यो मैले टुक्र्याएर हजुरको डडममा हालेपछि यसले रातो कमिला र खुम्रेको लागि चाहिँ मालाथिन पाउडर हाल्नु पर्दैन, विषादी हाल्नु पर्दैन। यो हजुरको करिब करिब जाडो महिना 3 महिना र गरिब महिना 2 महिना यसको विषादी बन्छ, जड विषादी बन्छ। यो हालेपछि कुनै पनि विषादी हाल्नु पर्दैन। सबैभन्दा समस्या भनेको अहिले अदुवालाई, बेसारलाई, पिँडालुलाई हरेकलाई चाहिँ रातो कमिला र खुम्रेको लागि महामारी नै छ। महामारी चाहिँ यो केतुकीले चाहिँ खुम्रे रातो कमिला चाहिँ एकदम निवारणै हुन्छ। पहिला रोप्नुभन्दा अगाडि नै हामीले माटोमा स्प्रे गरिदिनु पनि सक्छौँ। हामीले माटोमा स्प्रे गरिदिएपछि माटो उपचारमा अनि उपचार पनि भयो। बिउमा पनि हामीले रोप्दाखेरि पनि हामीले केतुके चाहिँ कुहाएको त्यो झोल चाहिँ हामीले स्प्रे जैविक झोल मल भन्छौँ हामी, त्यसलाई चाहिँ गरिदियो भने खुम्रो रातो कमिला चाहिँ लाग्दैन। यसबाट धेरै प्रभावकारी छ। बारीमा खेर गएको जग्गै पाखोमा पनि हामी केतुके लगाएर चाहिँ केतुकेबाट पनि हामी त्यसको फाइदाहरू लिन सक्छौँ। बाहिरीमा धेरै ठाउँमा अहिले केतुकेहरू त्यत्तिकै खेर गएको छ, सुकेर गएको छ। अनकाल भन्दा अब टाक्कै जिल्लातिर त यसलाई कतै कतै त हात्तीबार पनि भन्छन्, त्यो लामा लामा काँडा भएको हुनाले। अब यो तितेपाती चाहिँ मैले यसरी टुक्र्याएर हाल्दाखेरि के हुन्छ भने किरो धान गहुँ मकै सबैमा किरो लाग्ने। पहिला हाम्रा बाबुबाजेहरू पहिला वैज्ञानिक थिए, धानको बिउ राखेपछि बिहारमा चाहिँ तितेपातीको हाँगा लिएर गएर बिउ राखेपछि बिहारमा गाडिदिन्थे। खेता असार साउना किरो लाग्यो भने तितेपातीको हाँगा लगाएर खेता ठाउँ ठाउँमा गाडिदिनुहुन्थ्यो बाहिरले, किन उहाँहरू नपढ्दाखेरि पनि वैज्ञानिक हुनुहुन्थ्यो। अब अहिले पढे लेखेका मान्छेहरूले अलिकति त्यति राम्रोसँग चाह नगरेर उनीहरूले विषादी भन्छन्। अझ पनि कति पढे लेखेका मान्छेहरूले त अहिलेसम्म पनि कतिपय ठाउँमा किसानहरूले विषादीलाई पनि विषादी नभनिकन औषधिकै रूपमै भन्नुहुन्छ उहाँहरूले। बिउमा धानमा भयो, आलुमा पुत्ता लाग्ने जोतुवा किरा लाग्ने ठाउँमा पनि यसरी टुक्रा बनाएर हामीले आलुमा चाहिँ सर्लक्क लाएर आलु भण्डारण गरेका ठाउँमा पनि हामीले तितेपातीले मजाले छोपिदियो भने त्यो जोतुवा किरा पनि लाग्दैन, पुतली पनि लाग्दैन र आलु हामीले भण्डारण गर्न पनि सजिलो हुने, खान पनि राम्रो हुने, यसले बिहार पनि नगर्ने। यो चाहिँ यो बनमारा यो कालो झार पनि भन्छन् कति ठाउँमा, यो बनमारा हो। स्पेसल कम्पोस्ट मलको लागि सबैभन्दा चाँडो स्पेसल 3 हप्तामा कम्पोस्ट मल तयार हुन्छ यो बनमाराबाट। यो गाई भैँसी बाख्राले पनि अलिअलि खान्छ, गाई भैँसीले पनि खान्छ। 3 हप्तामा यो बडा अर्ग्यानिक मल हुन्छ, यो साह्रै तगडा अर्ग्यानिक मल हुन्छ। अब यसैबाट हामीले चाहिँ नि झोल मल बनाएर त्यो जस्तो डडममा हालेर हामीले झोल मल बनाएर खेतबारीमा हामीले स्प्रे गर्दाखेरि किरो लाग्दैन, बिरुवाहरूलाई कुनै प्राणघातक विषादीहरू हामीले हाल्न पर्दैन। अब त्यो धेरैवटा जिल्ला यो 2060 सालबाट सुरु गरेको हो। 2060 सालबाट हामीले पञ्चकन्या कृषि सहकारीबाट सुरु गरेर त्यो सहकारीका सम्पूर्ण सदस्यहरूलाई घरै पछि डडम राखेर हामीले बनाउन नै लाग्यो। त्यतिखेर म आफू कृषि सेवा केन्द्रको म सेवा केन्द्र प्रमुख पनि थिएँ। र यो चाहिँ बकाइनो, यो बकाइना स्याउला बाख्रा पशुपालन गर्ने बाख्रालाई स्याउला पनि भयो, कतिपय गाई भैँसीले पनि खान्छ। तर यसले यो बकैना स्याउला खाँदा गाई भैँसीलाई नामले जुवाको औषधि खानु पर्दैन, नामले चुरा चुर्न परेका तिनीहरू पनि आउँछन्। बगैना स्याउला एक नम्बरमा किराले चाहिँ तितो चिज सहन नसकेर विषादी जस्तो थायोडान, रोगर, मेटासिस्टस यस्ता भन्ने विषादीहरूको काम गर्छ यसले। यो बडा तितो हुन्छ, यसले चाहिँ साह्रै राम्रो गर्छ विषादीको काम।
गर्ने भएको हुनाले तितो चिज भएको हुनाले तितो चिज किराले सहन नसकेर मर्छ बकाइनु हो। यो लसुनबाट चाहिँ सेन्ट राम्रो आउने भएको हुनाले किराले सबैभन्दा मन पराउने, झप्प लाएर त्यो झोलमलमा गएर बस्दा सेन्ट मन पराउने भएको हुनाले त्यहाँ जाँदा साथ हाम्रो किरा चाहिँ नियन्त्रण हुने। लसुन एकदम सेन्ट आउने, सेन्ट आउँदा साथ हाम्रो किराहरूलाई चाहिँ नि यसले एकदमै नष्ट नै बनाउने काम गर्छ लसुनले। सयपत्री अब यदि फुल भयो भने फुल भए पनि काम लाग्यो, फुल भएन भने यो पात पनि फङ्गिसाइड डढुवाको लागि चाहिँ यो डढुवाको लागि एकदम उपयुक्त चिज हो। यो सयपत्री फुलको चाहिँ डाँठ पात फुल पनि राम्रो काम लाग्छ, तर पात पनि एकदम यो सयपत्रीको पात डाँठ पनि खेर गएको ठाउँमा बारीभरि छरिदिएर चाहिँ विषादी बनाए पनि भयो यसलाई। अब बिरुवालाई पनि हुने, मान्छेलाई पनि हुने। घाँटी बस्यो घाँटी उभो भने एउटा टुक्रो बोझो खायो भनेदेखि बोझाले घाँटी बसिया हुन्छ। बोझोलाई बिरुवा किराको लागि पनि राम्रो। अर्ग्यानिक मल झोल मल बनाउनलाई बोझो झन् उत्तमै चिज हो। यो बोझो जहाँ रोपे पनि हुन्छ, एकचोटि रोपेपछि 10-20 वर्षै रोप्नु पर्दैन, झाँगेर आउँछ यो बोझो। अर्ग्यानिक मल झोल मलको लागि ज्यादै राम्रो। किसानहरूले नजानेर अलिक गाह्रो मानेर अल्छी गरेर, म अहिले 72 वर्ष भएँ, म 30 वर्ष नेपाल सरकारको जागिर खाएँ, अब अहिले पनि म यो काम गरिरहेको छु। कृषिमा काम गर्दा यति आनन्द आउँछ, यति आनन्द आउँछ, भोक तिर्खै लाग्दैन। तर के छ भने बडा आनन्द आउँछ क्या। यो खेर गएको जग्गाबाट पनि हामी विषादी एकदम बनाउन सक्छौँ। अब बिरुवाको लागि पनि किराको लागि पनि एकदम राम्रो, झोलमलको लागि बडा उपयुक्त हुन्छ। खोरा खेर गएको चिजलाई पनि हामी विषादी बनाएर हामी आर्थिक लाभ लिन सक्छौँ यसलाई। हिमाली क्षेत्रमा सिस्नो भएको ठाउँमा चिम्टा लिएर सिस्नो खोज्न आउँछन्। यहाँ यस्तो खोला खोलामा खेर गएको जग्गा, यसबाट तपाईँहरूले भोलि सिक्न सक्नुहुन्छ। यसबाट तपाईँको ठाउँमा आएर पनि हामी सिकाउन सक्छौँ। यसै गरी बनाएर तपाईँहरूले चाहनु पर्यो हामी सिकाउनलाई, तर सिकाउनलाई तपाईँहरूलाई कुनै त्यस्तो केही खर्च लाग्दैन। तपाईँहरूले म जुनसुकै ठाउँमा तपाईँहरूले यदि बोलाउनु भयो भने मैले आएर निःशुल्क पनि मैले सिकाउन सक्छु। संसारै पैसा होइन, पैसा सरकारले मलाई दिइहालेको छ, मलाई खान पुग्ने पैसा। किसान दाजुभाइले चाहनुभयो भने म घरमै आएर पनि सिकाइदिन सक्छु, तपाईँहरूलाई चाहना हुनुपऱ्यो। ल अब सिस्नु भने यति राम्रो चिज। यो अहिले हामीले विभिन्न जडीबुटीबाट हामीले जैविक झोलमल बनाउनलाई भनेर हामीले विभिन्न जडीबुटी सङ्कलन गरेर हामीले यहाँ टुक्रा टुक्रा बनाएका छौँ। अब यसलाई सबै हामीले मिक्स गरेका छौँ। अब हामी एकै ठाउँमा थुपार्ने कोसिसमा लागेका छौँ यहाँ। यो अब बनमारा भयो, तितीपाती भयो, बकाइनो भयो, केतुके भयो, बोझो भयो, सयपत्री फुलको बोटहरू भयो, बोझो, अब बकाइनोको पातहरू भयो, बकाइनोको मुन्टा भयो, त्यसपछि बनमाराको मुन्टाहरू भयो, त्यसपछि लसुनहरूको पात मुन्टा लसुनहरू भयो। सबै हामीले यहाँ मिक्स गराएर हामी एकदम जैविक विषादी बनाउनको लागि, मल बनाउनको लागि तयार गर्दैछौँ। यहाँ 7-8 थरी नै छ सर, 7-8 थरी नै छ। अब हामीसँग अब यसमा अब गाईको पिसाब पनिहरू भयो, टिमुरहरू भए। ल अब अहिले हामीले विभिन्न जडीबुटी यहाँ 8-10 थरीको जडीबुटीबाट मिक्स गराएर हामीले एकै ठाउँमा हामीले मिक्स गरायौँ। जैविक झोल मल बनाउनको लागि हामी तयारी गर्दैछौँ। यसले मलको काम पनि गर्ने भयो, विषादीको काम पनि गर्ने भयो, बिचमा यसले नाइट्रोजन, फस्फोरस, पोटास रासायनिक मल पनि काम गर्ने भयो। 100 लिटरको डडम हो। अहिले हामीले चाहिँ 45 लिटर पानी हालेका छौँ यसमा। अब हामीले चाहिँ नि यो जडीबुटी घाँसहरू, बनमारा भयो, तितीपाती भयो, निम भयो, यिनीहरू असुरोहरू सबै हामीले 5 केजी 7 केजी सबै मिलाएर हामीले टुक्रा यहाँ हाल्ने सुरु गऱ्यौँ। सबै हामीले मिक्स गरेर बोझोदेखि लिएर बनमारा, तितीपाती, सिस्नो, केतुके, हेरी सयपत्री फुलका डाँफ बोटहरू सयपत्री हामीले डडममा हामीले झोलमलको लागि तयार गर्नको लागि हामीले हालिरहेका छौँ यहाँ। यो हामीले यो गाईको पिसाब, एकदम गाईको ओरिजिनल पिसाब है, यो गाईको ओरिजिनल पिसाब मैले यही चाहिँ डडामा अब हाल्दैछु। ए हामीले खरानी पनि हाल्दैछौँ यो डडामा झोलमलको लागि, झोलमलको जैविक विषादीको लागि हामी यसमा खरानी पनि हामीले डडामा हाल्दैछौँ। गाई गोबर पनि हाल्दैछौँ हामी, हामीले टिमुर हाल्दैछौँ। हामीले जोरन पनि हामीले 1-2 लिटर जति हाल्ने वाटर डिकम्पोज बनाएको जोरन। किराको लागि सेन्ट राम्रो आउने, कौनको लागि पनि धेरै मद्दत गर्छ।
भित्रको चिजहरू देखिन्छ तरिकाले।
तयार आवश्यकतामा जस्तो 500 लिटरमा कसरी बनाउनु छ भने त्यही अनुसारको मात्रा मिलाएर हाल्नु पऱ्यो, 200 लिटरकोमा बनाउनु छ भने त्यही अनुसारको मात्रा मिलाएर हाल्नु पऱ्यो।
मात्रा चाहिँ अब आवश्यकता कति कति होइन? जस्तो झोलमल बनाउन चाहिने सबैभन्दा मुख्य कच्चा पदार्थ के हो? गाउँघरमै पाइने स्रोत साधनबाट यो बनाउन सम्भव छ त?
गाउँघरमा भन्ने हो भने अब अहिले एउटा घरमा बारीभरि बनमारै बनमारा छ, बारीभरि तितेपाती तितेपाती छ, काटेर डढेल लगाइदिन्छन् मान्छेले। मैले त जहाँसम्म भन्छु तितेपातीको मुन्टा र पात मात्रै 100 केजी ल्याइदियो भने मैले 300 रुपियाँ दाम दिन्छु, मैले किनिरहेको छु त। बनमाराको मुन्टा भयो, बनमाराको मुन्टा सबैभन्दा अर्ग्यानिक मलमा एकदम कम्पोस्ट मलमा एक नम्बर उपयुक्त हुने मल बनमाराको मुन्टा हो। सिस्नो त्यस्तै भयो, तितेपाती एकतिर माटोलाई पनि काम गर्यो, मललाई पनि काम गर्यो, अर्कोतिर कम्पोस्ट मल पनि काम गर्यो। गाउँघरमै छन् जम्मै छ, केतुकै यहीँ छ, तितेपाती यहीँ छ, सिस्नो यहीँ छ, निम यहीँ छ, असुरो यहीँ छ, सबै सारा यहीँ छ त।
जस्तो यसमा चाहिँ हड्डीको धुलो पनि मिसाउनु पर्छ भनिन्छ होइन? हड्डीको धुलो पाइएन गाउँघरमा भने यसको विकल्पमा के के हुनसक्छ?
हड्डीको धुलो यदि पाइएन भने लसुनहरू हाल्न सक्छौँ, प्याजको पातहरू हाल्न सक्छौँ, छ्यापी भन्छ त्यो पनि छ्यापी, त्यो पनि हाल्न सक्छौँ हामीले। माछा मासु खाने मान्छेले त हड्डी पनि पाउँछ हामीले, हड्डीलाई चाहिँ हामीले फोरेर फुटाएर पनि हाल्न सक्छौँ।
जस्तो अब हामीले 100 लिटरकै कुरा गरिरहेछौँ धेरै होइन, हामीले दर्शकहरूलाई पनि 100 लिटरकै उदाहरण दिइरहेछौँ। 100 लिटरको ड्रममा पानी हाल्यौँ, गोबर, खरानी र अन्य सामग्रीहरू मिसाउने सही कुन कुन कसरी कसरी हाल्ने, पहिला के हाल्ने, पानी हाल्ने पहिला होइन, त्यो भनिदिनु न।
हामीले चाहिँ 100 लिटरको ड्रममा हामी जैविक झोलमल बनाउँदैछौँ। त्यसमा हामीले 45 लिटर पानी हाल्नु पऱ्यो, गाईको पिसाब हाल्नु पऱ्यो, गाईको गोबर हाल्नु पऱ्यो, बनमारा 5 केजी हाल्नु पऱ्यो, बकाइनो 5 केजी हाल्नु पऱ्यो, सिस्नुहरू भए 15 केजी सबै मिलाएर त्यो हाल्नु पऱ्यो।
गरेर 15 केजी।
त्यो हालेर सबै गरी हालिसकेपछि भयो हाम्रो 100 लिटरको ड्रममा।
जस्तो मल मिसाउँदाखेरि ड्रमलाई पुरै नभरी होइन 5 लिटर जति खाली राख्नुपर्छ भनिएको छ होइन, किन राख्नुपर्छ यो के छ?
5 लिटर जति खाली राख्नुपर्छ, किन भन्दा भरि राख्दाखेरि चलाउन असिलो हुने भयो। 5 लिटर खाली भए त सबै घोलिने भयो नि त, घोलिनु त पऱ्यो नि। जस्तो माथिसम्मै राख्यो भने त चलाउन असिलो हुने भयो। 5 लिटर कममा राखियो भने त हामीले चलाउन पर्ने नि सजिलो हो नि। चलाउँदाखेरि बिहान र बेलुका शीतल छारी भएको ठाउँमा राख्नु पऱ्यो, बिहान बेलुका चलाउनु पऱ्यो। जस्तो दिउँसो घाममा चलाउनु भएन, दिउँसो घाममा चलाउँदाखेरि त्यसको जीवाणुहरू चाहिँ घाममा राख्दा मर्छ भनेर हामीले चाहिँ शीतल ठाउँमा छारीमा राखेर बिहान बेलुका चलाउने काम गर्नुपर्छ।
ड्रमको घोललाई कति दिनको फरकमा हाल्ने, चलाउने र कुन समयमा चलाउनु पर्छ अलिकति होइन, अनि काठको लौरो नै प्रयोग गर्नुको कारण चाहिँ?
त्यसमा काठको लौराले चलाउँदाखेरि चाहिँ अलिकति राम्रोसँग घोलिन्छ भनेर काठको लौरा यो बिहान र बेलुका चलाउने हो। बिहान र बेलुका चलाउने, एक दिन दिनै चलाए पनि केही फरक परेन, 2 दिनको ग्यापमा चलाए पनि केही फरक परेन। सकेसम्म चाहिँ अब झन्झट हुन्छ भने 2 दिनको फरकमा उहाँहरूले बिहान र बेलुका चलाउन सक्नुहुन्छ। स्यान्ट आउँदैछ गर्मीसम्म 2 महिनामा उहाँहरूले एकदम पुरै त्यसको स्यान्ट लिन सक्नुहुन्छ उहाँहरूले।
जस्तो मौसम अथवा तापक्रम अनुसार यो मल तयार हुन कतै अलि चाँडो हुने कतै ढिलो हुने रहेछ, कति समय लाग्छ यो मल तयार हुन?
अब जस्तो जाडो सिजनमा चाहिँ जस्तो पुस माघमा बनायो भने 3 महिना लाग्छ भने चैत वैशाखमा 2 महिना तयार हुन्छ। जस्तो हिमाली क्षेत्रमा बनाउनु पर्यो चिसो छ भने 3 महिना लाग्ने भयो, तराईमा गएर बनाउनु पऱ्यो भने 2 महिना तयार हुने भयो, 85 दिनमा पनि तयार हुन्छ। अझ तराईमा अहिले गएर बनाउने हो भने 1 महिना कुहिसक्छ त। हामीले स्प्रे गर्नलाई हामीले यो 16 लिटर ट्याङ्कीमा हामीले हाल्यौँ।
तयार भएको झोल मललाई अब कसरी भण्डारण गर्ने, यसलाई कुन कुन बाली अथवा तरकारीमा प्रयोग गर्न सकिन्छ?
अब तपाईँको लहरे बाली सबैमा प्रयोग हुने भयो, जरे बालीमा जस्तो सबैमा काउली बन्दा रायो मुला सबैमा प्रयोग गर्न सकिने भयो। सबैभन्दा उत्तम भनेको खोर्सानीमै राम्रो हुने भयो सबैभन्दा बढी। अहिले खोर्सानीमा अहिले एउटा ब्लास्ट भन्ने रोग लगाएर चाहिँ डाँठ कुहिने रोग लगाएर खोर्सानी फल्ने बेलामा चाहिँ जिल्ला ओइलाएर भसक्कै झर्ने छन्। सबैभन्दा खोर्सानीमा भयो, काँक्रामा भयो, घिरौँलामा भयो, करेलामा भयो, बालीहरू सबैमा काम लाग्छ यसले। जस्तो झोलमलकै कारणले अहिले फर्सीहरू यत्रो फलिरहेको छ, करेला फलिरहेको छ, घिरौँला फलिरहेको छ, सबै बाली त यिनै हो नि। अनि अर्कोतिर के छ भने झोलमल जो कुनै पनि बगैँचामा तरकारी खेती होस्, खाद्यान्न बाली जेसुकै रहेछ, यो सुलेस्या भन्ने एउटा रातो किसिमको लट्टे हुन्छ। त्यो लट्टेको एउटा दुईवटा बोट रोपिदियो भने किरा चाहिँ त्यो रातो फुलमा आकर्षित भएको हुनाले हामीले जैविक झोलमल त छरिरहेको छौँ। यहाँ हजुरहरूले देखिहाल्नुभयो, यहाँ लट्टे झपक्क फरिरहेको छ होइन। त्यसमा आउँदाखेरि सट्टक्क लाएर यहाँ के छ भनेर आउँदाखेरि सबैलाई राम्रै मनपर्छ नि, नराम्रो मन पर्दैन नि। त्यो पनि मैले लट्टेहरू पनि राखिदिएको छु।
प्रभावकारी नै भएको छ यो।
बिरुवाले झोलमल पात र जराबाट दुवैबाट लिन्छ भनिन्छ होइन, यसको प्रयोग गर्ने सही तरिका के हो?
बिरुवाले त जराबाट खाएर माथि फाल्ने भयो होइन, अब जराबाट हाल्न 100 ml दिन सकिने भयो, पातबाट स्प्रे गर्दा नसाबाट हुने भयो, सबै ठाउँबाट दिन सकियो, दुवै ठाउँबाट सकिन्छ यो। त्यहाँ माथि पातबाट जराबाट दिने त हाम्रो झोलमल 100 केजी हामीले बनाएको छौँ, 50 केजी त नेट के झोलमल तयार बन्छ त हाम्रो, 50 केजी त हाम्रो कम्पोस्ट मलै बन्यो नि। हो, त्यो कम्पोस्ट मलले गर्दा डिएपी पोटास युरिया 100% हाल्न पर्दैन, मैले ग्यारेन्टी लिन सक्छु, म किसानलाई भन्न सक्छु। किसानले यदि चाहनु भने उहाँकै ठाउँमा गएर बनाएर पनि म प्र्याक्टिकल गरेर पनि देखाउन सक्ने क्षमता छ मसँग, गर्नु पर्यो।
अघि पनि हजुरले भनिसक्नु भएको छ होइन, जसरी झोलमल निकालिसकेपछि जुन पिँधमा थिग्रिएर बसेको हुन्छ त्यो मललाई, त्यो लेदोलाई, जुन त्यो ठोस पदार्थलाई कसरी सदुपयोग गर्ने, यो कसरी रासायनिक मलको विकल्प हुनसक्छ?
जस्तो 100 केजी डडममा हामीले बनायौँ भने नेट 50 केजी विषादी, जैविक विषादी हामीसँग बन्यो, बोतलमा हालेर 50 लिटर हामीले राख्न सकियो। 100 ml को विषादीलाई 200 रुपियाँ पर्छ भने 1 लिटरमा 1000 ml हुन्छ होइन, 1000 ml को बेला 200कै दरले हिसाब गर्नु कति सय पर्ने भयो। हाम्रो यसमा साह्रै लगानी थोरै हुन्छ, 100 रुपियाँ लगानी गरेर चाहिँ दसौँ हजारको उत्पादन हुन्छ भने विषादीमा किन जाने? अनि अर्कोतिर त्यो लेदो छ नि, लेदो हो, त्यो लेदोलाई चाहिँ हामी सर्लक्क लाएर गाई भैँसी पालेको छ भने गाई भैँसीको मलमा पनि हाल्न सकियो, अनि कुखुराको मल कसैले पालेको छ भने कुखुराको मलमा पनि हाल्न सकियो। अब कतिपय के गर्छन् भने अब त्यो डलममा पाकेको छ, हिजो लततत लर एउटै दुईवटा बोटा खनाएर त भएन, 50 किलो त बाँकी रह्यो नि। 50 किलोले जुन हामीले बनाएको चिजलाई प्रति बोट 500 ग्राम हाल्यो भने 100 बोटलाई पुग्ने भयो 50 केजीले। खोर्सानी फल्न लागिरहेछ, घिरौलाहरू यही फल्न लागिरहेछ, यसै कमालो यहाँ के बेलुन जस्तो फुलाएर फुट्ने होइन, गरेकै हो, यो गरेकै छ त, यहाँ केही गरेकै छैन।
यो रासायनिक मल प्रयोग गर्नुभएको छैन?
यहाँ मैले कम्पोस्ट मल बनाएको पनि हजुरहरूलाई म अहिले देखाउन चाहन्छु। गाई भैँसीको मल कतिपय मान्छेले कुखुरा मल डाइरेक्ट ल्याएर खेतमा हाल्छन् नि, हो त्यो मान्छेले हाल्दाखेरि त्यो चाहिँ गयो बिग्री सिद्धि। 45 दिनमा तन्दुरीको लागि जान्छ, भर्खर त्यसले बिस्ट्याउने काम गरेको हुन्छ, अनि डाइरेक्ट त्यो भुस ल्याएर खेतमा हालेर त अनि विभिन्न किसिमका रोग लाग्दैन। त्यसमा रातो कमिला लाग्ने भयो, खुम्री लाग्ने भयो, विभिन्न किसिमका रोग लाग्ने भयो, हरेक किसिमका रोग लाग्छ। त्यही कुखुरा मल, गाई भैँसीको मल नपाके बनमारा भयो, तितेपाती अरू खोजेर लिएर आएर सर्लक्क त्यो 50 लिटर हालेर सर्लक्क त्यसले छोपिदियो भने त 200 केजी त कम्पोस्ट मल तयार हुने भयो त। किन चाहियो रासायनिक मल? रासायनिक मल सबै सरकारकै भर परेर मात्रै पनि हुँदैन, आफूले पनि गर्नुपर्छ।
हजुर, अन्त्यमा अब जस्तो अब सरकारले कृषि वन तथा पर्यावरण मन्त्रालयले पनि रासायनिक मलको विकल्पमा यो झोलमल अथवा स्थानीय स्तरमा उपलब्ध हुने होइन कच्चा पदार्थ प्रयोग गरी झोलमल हुनसक्छ, पिनाहरू भयो, त्यसरी पनि प्रयोग गर्न सकिन्छ भनेको छ होइन। यहाँ अब कृषिको पूर्व विज्ञ पनि हुन्छ, प्राविधिक पनि हुनुहुन्छ, यो सरकारको धारणा कस्तो लागिरहेको छ? यहाँले प्र्याक्टिकल रूपमा नै गर्दै आउनु भएको छ, कस्तो लाग्यो त?
मैले पहिला पनि भन्दै आएको थिएँ, सरकारको मात्रै भर पर्ने होइन, अब आफूले पनि गर्नुपर्छ। पैसा तिरेर किन हाल्ने? घर बारीको पाटा, घर पछाडि तितेपातीको घारी छ, बनमारा छ, केतुकी छ, निम असुरो सारा यहीँ छ त। गाई पालेका छन्, गाईको पिसाब खोला बगाएर गएर छ त। गाईको अहिले हजुरहरूलाई म देखाउँछु, 200 लिटर पिसाब मसँग तयार छ त। पिसाब दिएर गाई पालेको छु, पिसाब दिएर ढुटो आउँछ, ढुटो प्रति किताको 50 रुपियाँ पर्छ। पिसाब दिने हो, ढुटो लिने हो, ढुटो ले भन्नै पर्दैन। उसले गाई पालेको छैन फार्ममा। अहिले एउटा यहाँ एउटा बोर्डिङले एउटा कलेज प्र्याक्टिकलको लागि खोलेको छ, त्यो कलेज मैले सारा आफूले गएर सिकाउँछु त्यहाँ, उहाँहरूलाई पिसाब पठाइदिन्छु, सरले ढुटो पठाइदिनुहुन्छ मलाई। सबै किसानलाई गाईको पिसाब दुई किसिमको हुन्छ। जस्तो गाई दुहुनु गाई दुहुने बेलामा लटक्क गाई पौरिन्छ, 90% गाईले दुध दुहुने बेलामा पिसाब फेर्छ। दुईवटा बाल्टी लिएर जाने हो, एउटा बाल्टी गाईले भर्र पिसाब फेरेपछि बाल्टी थाप्ने हो, त्यहाँ राख्ने हो। दुहेर आउँदा एक बाल्टी एउटा बाल्टीमा पिसाब ल्याउने हो, एउटा बाल्टीमा दुध ल्याउने हो। त्यो पिसाब 1 लिटरमा पिसाबमा 5 लिटर पानी हालेर स्प्रे गरिदिनुहोस् त, युरिया मल पनि दिन्छ, गेडा मल पनि दिन्छ, पोटास पनि दिन्छ त।
के र
कृषि मन्त्रालयले सबैभन्दा सर्वप्रथम हाम्रो 77 जिल्लामा निम खेती गर्ने प्रस्ताव ल्याइदियोस्, पहिलो नम्बरमा निम खेती गर्ने। जस्तो अहिले हाहाकार छ, बाँदर लाग्यो भने किसानले अहिले संसदमा हल्ला खल्ला भइरहेछ, टिमुर रोप्न सिकाउनु पऱ्यो नि त। टिमुरमा त काँडा हुन्छ, बाँदरले खाँदैन। बजारको मूल्य टिमुरमा कति छ त्यो पनि सरकारकोमा ध्यान जाओस्। निम खेती, निममा निम सबैभन्दा जड विषादी भनेको निम। हामी निमको पात पकाएर खाए पनि ज्वरो दोख भएको जान्छ भन्नुहुन्थ्यो। निम काठ घोटेर लाउँदा मलाम लायो भने त्यो मलामको काम गर्यो। निमको काठबाट पैसा पनि धेरै आयो। निम कम्तीमा एक प्रति घरमा एकजना किसानले दुईवटा तिनवटा दुईवटा तिनवटा निम मात्रै रोपिदियो भने अरू विषादी काहीँ केही गर्नै पर्दैन। नारायण हरि बगैँचा र निम
अर्को सुझाव के रहन्छ यहाँ?
जस्तो वन मन्त्रालयलाई अब यसपालि यही आर्थिक वर्षबाट किसानलाई निम र टिमुर बोक्ने व्यवस्था चाहिँ कृषि मन्त्रालयले गरिदियोस् भन्ने मेरो ठुलो आग्रह छ।
अब कृषकहरूको लागि के हुन्छ?
कृषकहरूको लागि चाहिँ त्यो राख्यो भने त जय काहीँ खोज्नै जानु परेन नि। एउटा बारीमा 4 रोपनी बारीमा 3टा चारवटा निम रोपिदियो भनेदेखि त्यहाँ 90% किरा लाग्दै लाग्दैन।
अब रासायनिक मलको विकल्प झोलमल हुनसक्छ भन्ने भयो, अनि निमको कुरा पनि गर्नुभयो, बोजोको कुरा गर्नुभएको छ होइन, अनि त्यसपछि आएर यहाँले बाँदरको होइन व्यवस्थापनका कुरा पनि भन्नुभएको छ। यस विषयमा कृषकहरू कसरी अगाडि बढ्ने, ए मलै पाइएन खेती गर्न सकिएन भन्ने खालको कुरा छ, ए बाँदरकै मात्रै समस्या भन्नुभयो, यी कुराहरूलाई समेटेर कृषकहरूलाई
किसानहरूले जस्तो रासायनिक मल पाइएन, बाँदर लाग्यो, यो लाग्यो उ लाग्यो भन्ने हाहाकार छ। एउटा मानौँ न जितपुरको डाँडोमा बाँदर लाग्यो, बाँदर बस्ने भनेको बाँसको झाडी रुख भएको ठाउँमा बाँदर बस्छ। त्यो गाउँका 10-15 जना मान्छे मिल्नु पर्यो, करिब करिब 3 मिटर जतिका लट्ठी बनाउनु पर्यो, लट्ठीमा एउटा जुटको बोरा बेर्नु पर्यो, त्यो बोरामा मोबिलले चोप्नु पर्यो र राति 8, 9, 10 बजे 10-12 जना केटा गएर फलानु साइल दाईको बाँसघारीमा बाँदर आज 200वटा बाँस बसे भनेर त भनेको छ नि त, सुनेको छ नि त सबैले, किसानले पनि सुनेको छ, सरकारले पनि सुन्ला नसुन्ला आफ्नो ठाउँमा होला, गर्दैछ गर्छ उसले। त्यो ठाउँमा 8-10 जना गएर त्यहाँ त्यो लट्ठीमा त्यो बोरामा त्यो आगो लगाइदिने। जब त्यो आगो लगाइदिएपछि त्यहाँ माथि तेर्स्याइदिएपछि उयो राके जुलुस भने जस्तै त्यहाँ लगायो भने बाँदर आगोदेखि ज्यादै डराउने, जितपुर डाँडाबाट कहाँ पुग्छ भने झोरा डाँडा पुग्छ, त्यो राति नै भागेर जान्छ। अहिले वर्ष मकै त खान पाइयो नि, हो झोरा गएपछि झोरा मान्छेले त्यो गर्नु पऱ्यो, गरेर आएको हो नि।
प्रयोग गरेर आउनुभयो, यो प्र्याक्टिकल छ।
सबैभन्दा ठुलो कुरा यदि अन्दाज गर्नु सक्नु होला, पशुपति कुनै ठाउँ बाँदर स्वयंमा गएर हामीले चुरोट खाने मान्छेले चुरोट खाएर चुरोट त्यो टक्क लगाएर बाँदरको लागि यसरी फाल्यो भने त्यो बाँदर कम्तीमा 2 मिटर माथि भाग्छ। त्यो प्रष्ट हो नि, मैले आफूले देख्ने अनुभव गरेको कुरा अनि अरूलाई सिकाउने हो नि त।
अन्त्यमा एकदमै राम्रो कुरा गर्नुभएको छ। यो यहाँको विज्ञ सेवा, प्राविधिक सेवा आवश्यकता भयो, अहिले दर्शकहरूलाई पनि उपयुक्त लाग्यो भने अब जस्तो यहाँसँग जोडिन चाहनुहुन्छ त होइन, देशदेखि विदेशसम्मका होइन, कसरी जोडिने, यहाँलाई सम्पर्क गर्ने एउटा माध्यम फेसबुक होला होइन, विभिन्न फोन नम्बर होला, कसरी जोडिने?
मेरो काममा चाहिँ उहाँहरूलाई राम्रो लाग्यो भनेदेखि मेरो तारकेश्वर नगरपालिका जितपुरफेदी वडा नम्बर 3 मा म बस्छु। मेरो चाहिँ नि भरत प्रसाद लामिछाने, मेरो 9841 34 20 80।
अन्त्यमा केही छ भन्नुपर्ने?
अब यो झोलमल बनाएको अब नेपाल अधिराज्यभरिका किसान दाजुभाइ दिदीबहिनीहरूले हेर्न पाउने मौका तपाईँहरूले दिनुभयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। टक्रै।
किसान दाजुभाइ तथा दिदीबहिनीहरू, बजारको रासायनिक मलमा हजारौं रुपैयाँ खर्च गरेर माटो बिगार्नुभन्दा आफ्नै गाउँघरको स्रोत साधन बिउझाउँ, खेतीको लागत घटाउँ र अर्ग्यानिक उत्पादन बढाउँ। यदि यो मल बनाउने क्रममा तपाईलाई कुनै पनि समस्या परेमा वा आफ्नो गाउँठाउँमा कृषकहरूका लागि विशेष प्राविधिक तालिम सञ्चालन गर्न मन लागेमा तपाईले सेवानिवृत्त कृषि प्राविधिक आदरणीय भरत प्रसाद लामिछानेज्यूलाई स्क्रिनमा दिएको नम्बर 9841 34 20 80, फेरि एकपटक 9841 34 20 80मा सिधै सम्पर्क गरी निशुल्क सल्लाह र परामर्श लिन सक्नुहुनेछ। अहिले देशभरि रासायनिक मल नपाएर हाम्रा किसानहरू छटपटाइरहनु भएको छ। उहाँहरूसम्म यो उपयोगी विधि पुगोस् र सबैले फाइदा लिन सकुन् भन्नका लागि यो भिडियोलाई अहिले नै धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र कृषि क्रान्ति र किसानका वास्तविक दुःख सुख साट्ने हाम्रा यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि हेर्नका लागि हाम्रो च्यानल कृषि कामलाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। अर्को अङ्कमा यस्तै महत्त्वपूर्ण कृषि प्रविधि लिएर यहाँहरू समक्ष आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। माटोलाई माया गरौँ, स्वस्थ बाली फलाउँ। नमस्कार। जय कृषि, जय किसान।